विकास पाइरहेको छैन, अधिकार र पहिचान पाइरहेको छैन। यो अवस्थामा अधिकारवादी, पहिचानवादी, समृद्धि र सुशासन चाहनेहरू यो मुलुकमा एउटा बलियो विकल्पको खोजीमा रहेको अवस्थामा यो विकल्प दिनलाई एउटा प्रक्रिया प्रारम्भ गरौँ भनेर यो मुलुकको तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपाल र चौथो पार्टी समाजवादी पार्टी एकीकृत हुनुपर्छ। त्यो विश्वासका साथ, त्यो अवधारणाका साथ हामी एकीकरण प्रक्रिया प्रारम्भ गरेका थियौँ। विगत एक वर्षदेखि यो प्रक्रिया प्रारम्भ थियो। विगतमा सरकार छोडेपछि मात्रै एउटा राष्ट्रिय शक्ति बनाउन सकिन्छ, हिमाल पहाड तराई मधेसको जनताको एउटा राष्ट्रिय आन्दोलनको परिकल्पना गर्न सकिन्छ, सरकारमा बसेर हुँदैन भनेर हामी भन्दै आएका थियौँ। र त्यसै आधारमा समाजवादी पार्टीलाई, उपेन्द्रजी यादवलाई सरकार छोड्नुहोस् र हामी एकीकृत हौँ भनेर भनेका थियौँ। सरकार छोड्न अलि ढिलो भयो, त्यसैले एकता प्रक्रिया पनि ढिलो भयो। त्यसपछि सरकार छोडिसकेपछि निर्वाचन आयो, राष्ट्रिय सभाको निर्वाचनमा हामी लाग्यौँ, एक महिना त्यसमै गयो। त्यसपछि अब एकता प्रक्रिया अगाडि बढाउँ भनेर भन्दाखेरि लकडाउन सुरु भइहाल्यो। यो सङ्क्रमण पुरै विश्वभरि भएको सङ्क्रमण हामी नेपाली जनतामाथि पनि आइपरेको यो सङ्कट हो। त्यो सङ्कटको सामना पहिले गर्नु पर्यो। त्यसैले यो चाहिँ एकीकरण प्रक्रिया रोकिएको थियो। यही बिचमा यो देशको प्रधानमन्त्री केपी ओलीजीले, उहाँको सरकारले लोकतन्त्रलाई कमजोर गर्ने, पार्टी पद्धतिलाई कमजोर गर्ने, देशमा अस्थिरता निम्त्याउने र निरङ्कुशता, एकदलीय व्यवस्था निरङ्कुशता देशमा लाद्ने, जुन निरङ्कुशताको विरुद्धमा त्यत्रो हामी लड्यौँ, हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर निरङ्कुशताको विरुद्धमा यति लामो सङ्घर्ष गऱ्यौँ, यहाँसम्म कि त्यो एमाले र माओवादी पनि त्यो सङ्घर्षमा सामेल भएको पार्टीहरू, त्यसको चाहिँ सरकारले चाहिँ प्रतिपक्ष चाहिँदैन चाहिने, अब एकदलीय रूपमा चाहिँ जे मन लाग्यो त्यही संवैधानिक चाहिँ नियुक्ति गर्ने रे, दललाई फुटाउने रे, यस्ता अध्यादेश चाहिँ रातारात चाहिँ ल्याउनु भयो र फोड्नुपर्ने उहाँ आफ्नो कुर्सीको लागि रक्षा गर्नलाई ल्याएको अध्यादेश राजपा र समाजवादी पार्टीलाई फुटाएर चाहिँ यो गर्छु भनेर त्यो समाचार आएपछि हामी यो एकता प्रक्रियालाई अब त यो चाहिँ राष्ट्रिय समाजवादी पार्टी राजपा भनेको एकीकृत भइरहेको अवस्थामा, एकताबद्ध भएर शक्ति निर्माण गर्नुपर्ने अवस्थामा कहाँ फुटाउने कुरा गरे यो प्रधानमन्त्रीले, यो सरकारले। अनि हामी चाहिँ त्यो चाहिँ एकता प्रक्रियालाई टुङ्ग्याइदिनुपर्छ भनेर हिजो राति हामी बसेर राति दुइटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्ग्याएका छौँ। राजपा र समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपालको नाउँमा हामी एकीकृत भएका छौँ र अब त्यो जानकारी हामी अहिले निर्वाचन आयोगलाई यहाँहरूको अगाडि नै हामी जानकारी दिन आएका छौँ। त्यो सहमति पत्र यहाँ दर्ता गराउन आएका छौँ र सोही अनुसार
जस्तो सांसदहरूको खरिद बिक्री कुरा छ, वास्तविकता के हो?
संसदमा समेत चाहिँ
टुटफुटको कुरा, असन्तुष्ट पक्ष बाहिर छ भन्ने कुरा छ।
सुरेन्द्र यादव टुटफुटको कुरा।
लोकतन्त्र दिवसकै दिनमा आज यस्तो डर पार्टीहरूमा के हो?
एउटा
यो लोकतन्त्रको के हो?
यो त सबभन्दा दुर्भाग्य भन्नुहोस् न, हामी आज लोकतन्त्र दिवस मनाउँदैछौँ र लोकतन्त्रमाथि चाहिँ आक्रमण भएको छ सरकारबाट। फेरि।
आकस्मिक जस्तो गरी आयोजना गरियो र मुख्यत सरकारले आज दुईटा विषयमा अध्यादेश जारी गर्ने जो निर्णय गरेको थियो, अहिले बैठक बस्दा बस्दै हामीले थाहा पायौँ कि राष्ट्रपतिज्यूबाट त्यो अध्यादेश जारी पनि भइसकेको छ। त्यो अध्यादेशको विषय गम्भीर राजनीतिक महत्त्वको विषय भएकोले त्यसबारेमा यसअघि पार्टीमा कुनै छलफल नभएको अवस्थामा त्यसबारेमा छलफल गर्न यो सचिवालयको बैठक बस्यो। बैठकमा त्यसका सन्दर्भमा प्रधानमन्त्रीले सरकारको तर्फबाट यो अध्यादेशका बारेमा आफ्नो विषय प्रस्तुत गर्नुभयो भने सचिवालयका सबै कमरेडहरूले यो विषयमा गम्भीरतापूर्वक आफआफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयलाई अत्यन्तै महत्त्वका साथ सबै पक्षबाट हेरेर छलफल बहस भएको छ।
र अहिले विभिन्न कोणबाट यसबारेमा छलफल भइरहेकै बेलामा राष्ट्रपतिज्यूबाट यो अध्यादेश जारी भइसकेको समेत सूचना प्राप्त भइसकेको अवस्थामा यसबारेमा भएको छलफल स्वाभाविक रूपमा अहिले त्यतिखेरको छलफलले नयाँ केही गर्ने स्थिति पनि रहेन र यो छलफल आफूलाई लागेका कोणबाट चाहिँ विभिन्न ढङ्गले विषयवस्तुहरू प्रस्तुत गर्ने, गम्भीरतापूर्वक राख्ने कुरा भयो र यस प्रकारका विषयहरू पार्टीमा छलफल गर्ने, सल्लाह गर्ने, राष्ट्रिय महत्त्वका विषयलाई आवश्यकता अनुसार गम्भीर विचारबाट निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र यस प्रकारका विषयहरूमा छलफल फेरि पनि हुँदै जान सक्छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अन्तमा सरकारको तर्फबाट जारी गरिएको अध्यादेशलाई राष्ट्रपतिज्यूले जारी गरिसक्नु भएको सन्दर्भमा थप छलफल गर्नुपर्ने, छलफल अहिले गर्नुको त्यति औचित्य रहेन। जहाँसम्म पार्टीभित्र आन्तरिक छलफल हो यस्ता विषयमा हुनुपर्छ र यस प्रकारका विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा विधिसम्मत छलफल गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षलाई उहाँले पनि अगाडि सार्नुभयो।
अध्यक्ष दाहालले के भन्नुभयो खास बैठकमा?
अनि सबैले आफआफ्नो कोणबाट छलफलका क्रममा विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयको महत्त्व त यो विषयलाई लिएर आजै बैठक आयोजना गरिएको कारणले पनि प्रष्टै छ। त्यसकारणले यसको महत्त्वलाई केन्द्रबिन्दुमा राखेर सबै कमरेडहरूले विभिन्न कोणबाट विचार प्रस्तुत गर्नुभयो।
यो कतै नेकपाको आन्तरिक राजनीतिप्रति नै लक्षित हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्।
हजुर, यो कोरोना भाइरस विरुद्ध लड्नुपर्ने बेलामा यस्तो बेलामा किन?
होइन, विभिन्न कोणबाट छलफल भएका छन्, तर हाम्रो पार्टीको तर्फबाट सचिवालयको पनि निष्कर्ष म जोरदार रूपमा प्रश्न गर्न चाहन्छु। हाम्रो अगाडि अहिले दुईटा केन्द्रीय कार्यभारहरू छन्। सामान्यतः पार्टी एकतालाई मजबुत गर्ने र सरकारलाई सफल बनाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुलाई सरकार सफलताको अर्थमा लिने, यो दुईटा कामलाई आम रूपमा पुरा गर्नुपर्ने अवस्थामा तत्काल भने विश्वव्यापी महामारी जो कोरोना भाइरसको सङ्क्रमणबाट पैदा भएको छ त्यसलाई नै मुख्य विषय बनाएर त्यसका विरुद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध भएर लैजानुपर्ने आजको आवश्यकतामा नै जोड दिएको छ। को तर्फबाट तर्क गर्नुभएको छ, तर जे होस् विभिन्न कोणबाट गम्भीर छलफल भएका छन्।
हजुर, अहिले प्रधानमन्त्री।
त्यही कन्डिसनबाट चाहिँ हामीले उहाँलाई 1,84,41,706 र 35 पैसा डलर युएस डलर चाहिँ हामीले खरिद सम्झौता भयो। त्यही रकम चाहिँ सोही दिन हामीले टिटी मार्फत अमेरिकी डलर हामीले सम्बन्धित कम्पनीको नाममा चाहिँ नेपाल पठाउनको लागि भुक्तानीको दिन स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा पत्राचार गरियो। अब यो अवस्थामा आइसकेपछि अब चाइनाबाट सामानहरू खरिद गर्ने प्रक्रियाहरू करिब करिब टुङ्ग्यो। यसमा चाहिँ टोटल टन 342 टन स्वास्थ्य सामग्रीहरू खरिदको चरणमा प्रवेश गरिसकेको र नेपाल सामान माग गर्ने राष्ट्रहरूमा मैले अघि नै भने हामी 81औँ लिस्टमा परे तापनि सो राष्ट्रबाट प्राप्त जानकारी अनुसार नेपाललाई आवश्यक अत्यावश्यक सामग्रीहरू चीनको ग्वान्जाओमा यथाशीघ्र जम्मा गरिदिने भन्ने जानकारी प्राप्त भएको छ। हाललाई हामीले स्वास्थ्यकर्मीहरूलाई कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारको लागि अत्यावश्यक सामग्रीहरू personal protective equipment, N95 mask, PCR टेस्टको लागि आवश्यक पर्ने सम्पूर्ण किट्सहरू हवाई साधनको माध्यमबाट यथाशीघ्र ल्याउनुको व्यवस्था गरिएको छ। यसको लागि हामीले कोटेसनहरू पनि विभिन्न कम्पनीहरूसँग चाहिँ कोटेसन माग गरिएको अवस्था छ र वर्तमान अवस्थामा हामीले यसलाई मितव्ययता राख्दै, किन भन्दाखेरि 342 टन एउटा हाम्रो वाइट बडीले चाहिँ झन्डै बोक्दाखेरि 18-19 टन मात्रै बोक्दो रहेछ।
भनेपछि तपाईँलाई कति फ्लाइट आवश्यक पर्छ त्यो हिसाब भयो। त्यो हिसाबमा जाँदाखेरि चाहिँ हामीलाई एकदम अलि आर्थिक भार चाहिँ व्यवहार धेरै नै हुनुभएको हुनाले हामीले वर्तमान अवस्थामा मितव्ययितालाई मध्यनजर राख्दै बाँकी सामग्रीहरू सतही मार्गबाट पनि ढुवानी गर्ने योजना समेत भइरहेको छ। यसमा हामीलाई के जानकारी प्राप्त भएको छ भने गुवान्जाओबाट तातोपानी नाकासम्म जम्मा 7 दिनमा सामानहरू पुग्ने र यो कस्टममा क्लियरिङ गर्न चाहिँ 2 दिन लाग्ने भन्ने कुरा छ। यो पहिलाको तुलनामा अहिले चीन सरकारले चाहिँ रिसेन्टली अस्ति 10 अप्रिलबाट चाहिँ यो चाइनाबाट जति पनि सामग्री, स्वास्थ्य सामग्रीहरू बाहिर विदेशमा निर्यात हुन्छ त्यसको लागि चाहिँ उसले कडाइ एउटा सर्टिफाइड गरेपछि मात्रै निर्यात गर्न पाउने भन्ने किसिमको चाहिँ एउटा रुल बनाएको छ। त्यही हिसाबले त्यो कस्टम क्लियर गर्नलाई चाहिँ केही समय लाग्ने हो। अब टेन्टेटिभ कस्तो भने अहिले हामीले सम्बन्धित मान्छेहरूलाई उनीहरूको कोटेसन माग्ने काम भइरहेछ। सम्बन्धित पहिला चाहिँ कतिजनाले के सप्लाई गर्छ, कतिले काम गर्न सक्छन् सक्दैनन् भन्ने को को छ एजेन्टहरू भन्ने हामीले खोज्नको लागि चाहिँ चीन स्थित बेजिङ स्थित हाम्रो राजदूतावासको टोलीहरूलाई चाहिँ सैनिक सहचारीहरूलाई लगाइरहेछौँ एक। र त्यसको अलावा यहीँ पनि यो चिनिया राजदूतावासमा जुन सम्पर्कमा रहेका केही व्यक्तिहरू जुन कम्पनीहरू चाहिँ यो सामान ढुवानीको लागि इन्भल्भ भएका टोलीहरू यहीँ छन्, जसले चाहिँ सिधै यहीँसम्म सामान ल्याइदिन्छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यसको लागि चाहिँ अहिले छलफल भएर अनि त्यसपछि हामीलाई उनीहरूको कोटेसन माग गरिसकेको अवस्था छैन। अहिलेको लागि फर्स्ट फोकस भनेको चाहिँ हामीलाई फर्स्ट प्रायोरिटी भनेको फ्लाइटबाट ल्याउने चिजहरू चाहिँ फर्स्ट प्रायोरिटी हो र त्यो साइड बाई साइड त्यो फर्स्ट फ्लाइटको सामानहरू आउन्जेलसम्म साइड बाई साइड कामहरू गर्नको लागि चाहिँ हामीले यो भनौँ न यो सार्वजनिक खरिद ऐनलाई टेकेर हामीले यो यिनीहरूसँग सबै सम्बन्धित कम्पनीहरूलाई चाहिँ आह्वान गर्छौँ। 2 दिन 3 दिन अथवा 5 दिनको कति दिनको म्याद दिन्छौँ, नियमअनुसार आवश्यकता अनुसारको म्याद दिन्छौँ र उहाँहरूबाट आएको कोटेसन खोलिसकेपछि मात्रै कति पैसा लाग्ने भन्ने कुरा बल्ल यकिन गर्न सकिन्छ। बसन्तजी।